सञ्चालकज्यू, यो गोर्खा चौतारी उद्घाटन समारोह, यो भव्य समारोहका अध्यक्ष एवं गोर्खा चौतारी निर्माण समितिका अध्यक्षज्यू, यस भव्य कार्यक्रमलाई सभ्य र अझ भव्य बनाउनको निम्ति प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका स्टेजमा आसीन गोर्खा भूतपूर्व सैनिक सङ्गठन, तिनै सङ्गठनका अग्रज व्यक्तित्वज्यूहरू, वडाध्यक्षज्यूहरू आउनुभएको थियो, केही सबै नै प्राय आउनुभएको थियो, उहाँहरू गइसक्नुभयो, अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गोर्खा भूतपूर्व सैनिक सङ्गठन, भारतीय, ब्रिटिस र चाहिँ सिङ्गापुरका भूतपूर्व आदरणीय अग्रज विभिन्न तहका व्यक्तित्वज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन खट्नुहुने सम्पूर्ण कार्य समितिका सदस्य, स्वयंसेवकज्यूहरू, म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। धरानको विकासको अभियान, धरानको समृद्धिको अभियान, धरानको एकताको अभियान जो नगर प्रमुखज्यूको नेतृत्वमा चलिरहेको अभियानमा जो तिनवटा सैनिक सङ्गठनले एउटा अतुलनीय एउटा चाहिँ नि योगदान गर्नुभएको छ। धरान उपमहानगरपालिकालाई, धराने जनतालाई, धरानलाई एउटा सम्पत्ति निर्माण गरेर हस्तान्तरण आज नगर प्रमुखज्यूको हातमा गरिराख्नु भएको छ। म यो निर्माणकर्ता, यो चौतारी निर्माणकर्ता, यो पार्क निर्माणकर्ता सम्पूर्ण गोर्खा भूतपूर्व सैनिकका आदरणीय अग्रज व्यक्तित्वजीहरू, निर्माण समितिज्यूहरूलाई म धन्यवाद, बधाई दिन चाहन्छु। वास्तवमा धरान अरूभन्दा पृथक त्यतिकै भएको होइन। इतिहासदेखि वर्तमानसम्म आउँदाखेरि यसका थुप्रै इतिहासहरू छन्। पछिल्लो समय नगर प्रमुखज्यूको नेतृत्वमा जुन अभियान चलिरहेको छ त्यसमा तपाईँहरूको योगदान अतुलनीय नै छ, म यो भन्न चाहन्छु। किन भन्दाखेरि धरानलाई बाहिरबाट विभिन्न एङ्गलबाट हेरिन्छ, तर धरान चाहिँ वास्तवमा दिने सहर, योगदान गर्ने सहर, अरूको लिने भन्दा पनि आफ्नो गोजीको दिनेहरूको सहर हो कि हो भन्ने पहिचान धरानले बनाएको छ। हामीलाई गर्व पनि लाग्छ, हामीलाई खुसी पनि लाग्छ। त्यो पहिचानलाई स्थापित गरेका छौँ जस्तो लाग्छ र त्यसको मुख्य नेतृत्व प्रमुखज्यूले, नगर प्रमुखज्यूले गर्नुभयो। त्यहाँ सबै धरानका नागरिकहरू पनि जोडिनुभयो र यो कुरा सफल भइरहेको छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि यो पहिचानलाई हामीले बचाइराख्नुपर्छ। यो हाम्रो पहिचान हो, त्यो पहिचानलाई बचाइराख्नुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरो, तपाईँहरूले पार्क चौतारी निर्माण गरिरहँदाखेरि कुनै एउटा फिक्का एउटा सामान्य पार्कमा आएर घुमे जस्तो वा घुम्ने पार्क बनाएको जस्तो पार्क नबनाएर तपाईँहरूले आफ्नो इतिहास, युद्ध लड्दाका विभिन्न कालखण्डका चाहिँ इतिहासलाई जोडेर जुन पार्कलाई मतलब जोडेर बनाउनु भएको छ, सायद यो एउटा अघि हाम्रो चाहिँ नि हाम्रो यो डिजाइनकर्ता हाम्रो मित्रले भन्दै हुनुहुन्थ्यो, यो भोलि एउटा चाहिँ नि संसारले हेर्ने एउटा चाहिँ नि ऐतिहासिक ठाउँ बनोस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। बनाउनुपर्छ, तपाईँले त्यही ढङ्गले जोड्नु भएको छ, बन्नेछ भन्ने आशा पनि गर्नु। किन भन्दाखेरि आउनुहुन्छ तपाईँहरू यहाँ, यो तपाईँहरूको तिनवटा सङ्गठनको चाहिँ एकता यो नेपालमै, अब विश्वमा के छ हाम्रो नेपालमा त कुरा गर्नु पर्यो। हामी धरानभित्र हेर्दाखेरि यो खालको एकता, यो खालको चाहिँ नि सहकार्य यो पहिलो पनि रहेछ र तपाईँहरूले एउटा पहिलो सहकार्य गर्नुभयो र परिणाममा चाहिँ इतिहास जोडेर पार्क हस्तान्तरण गर्नुभयो, त्यो मुख्य कुरो हो। त्यसैले गर्दा त्यसका निम्ति म फेरि पनि धरानको महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी चाहिँ भाग्यमानी रहेछौँ, हेर्नुहोस्, किन भन्दाखेरि बनाउँदै देख्को देख्कै देख्को देख्कै हुनुहुन्छ, कति दिइराख्नु भएको छ, यसको नेतृत्व नगर प्रमुखजीले गरेकै हुनुहुन्छ। हामी वरिपरि छौँ, हामीले हाम्रो बरगद बुत्ताले भ्याएसम्म हाम्रो भूमिकालाई सकारात्मक ढङ्गले जोड्ने जोडेर अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ हिलो छेप्ने मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर हिलो पुछपाछ गरेर अगाडि बढ्नुपर्छ। समाजलाई एउटा मतलब एकताबद्ध बनाउने, समाजमा रहेका विभिन्न विकृति र विसङ्गतिलाई निर्मूल गरेर हाँस्ने सहर, मिल्ने सहर, विकास र समृद्धिको आँधीबेरी चल्ने सहरको रूपमा धरानलाई बनाउनुपर्छ। म त्यो आह्वान र अनुरोध पनि गर्दछु। किन भन्दा हाम्रो प्रमुखजीले बारम्बार भन्नुहुन्छ, गाली गरेर देश बन्दैन भनिसकेपछि गाली गर्ने र देश बनाउने होइन, गाली गर्ने र धरान बनाउने पक्कै हुँदै होइनन्। त्यसैले गर्दा माया, सद्भाव, प्रेम, एकताले धरान बन्छ, बनाउनुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। तपाईँहरूले त्यसरी अभिप्रेरित गर्नुहोस्। तपाईँहरूलाई पनि म आग्रह र अनुरोध गर्दै म यो कार्यक्रममा निम्ता गर्नुभयो। यो एउटा ऐतिहासिक कामको चाहिँ साक्षी। अब प्रमुखज्यूलाई नगर प्रमुख भनेपछि नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्नुभयो, नगरपालिकालाई हस्तान्तरण गर्नुभयो, बाँकी नगर प्रमुखज्यूलाई थप कुराहरू पनि राख्नुहुनेछ। यसको वृद्धि विकासको निम्ति तपाईँले अझ थप तपाईँहरूको भूमिकाको अपेक्षा पनि छ कि तपाईँले लगानी गरिसकेपछि यसको बचाउने र थप यसलाई वृद्धि विकास गर्ने भूमिका तपाईँहरूको पनि हुन्छ। त्यसलाई बचाउने नेतृत्व गर्ने नगरपालिकाको भूमिका पनि उत्तिकै रहने भएको कारणले गर्दाखेरि म तपाईँ सम्पूर्णको भूमिकालाई जोड्ने बाटो पक्कै बन्छ, बनाउनेछ भन्ने प्रतिबद्धता सहित तपाईँ सम्पूर्ण यो गोर्खा चौतारी यो पार्क निर्माण गर्ने दाता, सहयोगी र यहाँ भूमिका निर्वाह गर्ने श्रमदेखि लिएर पैसा सबै चाहिँ योगदान गर्नुहुने सबैलाई धन्यवाद बधाई दिँदै म चाहिँ बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद हजुर।